पुनः स्वागत छ अब देशकथाको यो संवादमा। आज हामीसँग नेकपा एमालेका सचिव प्रदीप ज्ञवाली हुनुहुन्छ। सन्दर्भ संविधान संशोधनमा एमालेको यति विरोध किन? पुनः स्वागत छ प्रदीपजी।
धन्यवाद।
जस्तै तपाईँले भन्नुभयो नागरिकताको प्रावधानमा उहाँहरू जुन हिसाबबाट अगाडि बढ्दै हुनुहुन्थ्यो, जसका कारण तराईका धरतीपुत्रहरू नै अल्पमतमा पर्ने र हिजो मुलुकमा आउने र आज नागरिकता थाप्नेहरूकै बाहुल्यता हुन्थ्यो भन्ने, के त्यति मात्रै तपाईँहरूको मनमा अड्केको प्रश्न थियो कि पर्दा अगाडि र पर्दा पछाडिका कारण फरक छन्?
एउटा यो, दोस्रो उत्तिकै हामीलाई संवेदनशील बनाएको विषय अहिलेको संशोधनको विपक्षमा हामी उभिनुपर्ने एउटा कारण भनेको सीमाङ्कनको हेरफेरको कुरा पनि हो। सिद्धान्ततः प्रदेशहरूका सीमाहरू लचिला विषयहरू हुन्, त्यो कुनै
जो तपाईँहरूले पनि हेरफेर गर्नका लागि अध्ययन गर्नलाई समिति बनाएकै हो हिजो, तर पूर्णता पाएन समितिले
हामी तयार समिति पनि बनाएको हो सङ्घीय उहाँहरूको कारणले, र संविधानमा सङ्घीय आयोगको समेत व्यवस्था छ। घिउ कहाँ पोखियो आफ्नै भागमा भने जस्तो आफ्नो देशभित्रका प्रदेशको सीमाहरू यताउता हुँदा धेरै रिजिड हुनुपर्ने सिद्धान्त त कुनै जरुरी होइन, यो विषय पनि होइन।
र सङ्घीयता त्यस्तो विषय पनि होइन।
प्रदेशहरू थपिन सक्छन्, घट्न सक्छन्, सङ्ख्याको पनि ठुलो कुरा होइन। तर प्रश्न कहाँनिर हो र यो प्रश्नको जवाफ कसैले दिन सकिरहेको छैन र उनीहरूसँग जवाफ पनि छैन भने जे सिद्धान्तमाथि उभिएर उहाँहरू अहिले प्रदेश चलाउन खोज्दै हुनुहुन्छ, सीमाहरू चलाउन खोज्दै हुनुहुन्छ, सके तराई मधेसमा एउटा प्रदेश, त्यो सकिएन तराई मधेसमा पूर्व र पश्चिम दुईटा प्रदेश, त्यसो पनि हुँदैन भने बरु झापा मोरङ सुनसरी केन्द्रशासित रूपमा अथवा अर्को कुनै रूपमा अलग्गै प्रदेश बनोस्, आपत्ति छैन। कैलाली कञ्चनपुरको छुट्टै कुनै स्वायत्त बनोस्, त्यो पनि आपत्ति छैन। तर 5 नम्बर प्रदेशका गुल्मी, पाल्पा, अर्घाँची, रोल्पा र जसरी पनि झिक्नु पर्यो र आज 5 नम्बरका 5वटा पहाडी जिल्ला झिक्नु पर्यो र झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुरलाई विवादित जिल्लाको रूपमा त्यो सङ्घीय आयोगले मिलाउने गरी त्यसलाई पनि विवादित जिल्लाको रूपमा बनाउने, 5वटा चाहिँ झिकि नै हाल्ने।
पहाडी जिल्ला झिक्दिनु पर्यो।
अहिले गर्नुहोस् अथवा पछाडि गर्नुहोस्, तर जुनसुकै मूल्यमा पहाड र मधेसलाई काँक्रा चिरे जस्तो सर्लक्क चिरेर दुईटा बनाउनु पर्ने। यसको सिद्धान्त, यसको तर्क के हो, यसको आधार के हो, यसको जस्टिफिकेसन के हो, कसलाई फाइदा हुन्छ यसले?
तर त्यही प्रश्न छ नि प्रदीपजी, तपाईँ सङ्घीयताको सवालमा दुईवटा मापदण्ड अपनाइरहनु भएको छ होइन? हिजो तराईको प्रदेश नम्बर 2 आज जो हामी भन्छौँ होइन, त्यहाँका 8वटा जिल्ला तपाईँले सिन्धुलीसँग जोड्न चाहनु भएन, उदयपुरसँग जोड्न चाहनु भएन, तपाईँले मकवानपुरसँग जोड्न चाहनु भएन, अनि तपाईँ त्यसलाई शुद्ध रूपमा मधेस प्रदेश बनाइदिनु भयो, उपेन्द्र यादव जनकपुरको भेटीले चल्छ भन्नुहुन्छ। अनि यता तपाईँलाई प्रदेश नम्बर 5मा तपाईँ त त्यही क्षेत्र प्रतिनिधित्व गर्नुहुन्छ गुल्मीबाट, तपाईँ त्यहाँको चाहिँ फेरि समथल भूभागको प्रदेश बनाउँदा तपाईँलाई आपत्ति हुन्छ।
बस एकदमै क्रक्स अफ the क्वेसनमा आउनुभयो तपाईँ। हिजो सङ्घीयताका आधारहरू निर्माण गर्दा हामीले केही कुराहरू भन्यौँ। पहिलो संविधान सभाले पहिचान र सामर्थ्यलाई आधार बनाउने भनेर 4 आधार बनाउने सिद्धान्त त हिजो अब ठिक थियो बेठिक थियो बेग्लै कुरा थियो।
पहिचानका 5, सामर्थ्यका 4 सिद्धान्त त
कुनै बेला नेकपा एमाले समेत सम्मिलित सरकार गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि एउटा सम्झौता भयो कि तराई मधेसका जनताको चाहिँ स्वायत्त प्रदेशको चाहना र अरू क्षेत्रका जनताको पनि चाहनालाई ध्यानमा राखेरै प्रदेश बनाइनेछ भनेर।
प्रदेश बनाउने
र हामीले 7वटा प्रदेश बनाइरहँदा एउटा आधार बनायौँ। एउटा आधार के बनायौँ भन्दा जस्तो तराई मधेसका राजनीतिक दलहरूले उठाइरहेको विषय कि मिक्स भयो भने हामी चाहिँ माइनोरिटीमा पर्न सक्छौँ, त्यसो भएको हुनाले हामीलाई एउटा कुनै यस्तो ठाउँ दिनुहोस् जहाँ चाहिँ हामीले हाम्रो नेतृत्व चाहिँ स्थापित गर्न सकौँ। दीर्घकालीन हिसाबले भन्नुहुन्छ भने त्यो तरिका बेठीको हो, म त्यसमा क्लियरै छु। तर त्यति बेलाको तात्कालिक शक्ति सन्तुलनलाई ध्यानमा राखेर हामीले ओके गऱ्यौँ।
भनेको त्यो 2 नम्बर प्रदेश चाहिँ एग्रिमेन्टको परिणति थियो,
परिणति थियो उहाँहरूका कन्सर्नलाई, यद्यपि उहाँहरू त्यो प्रक्रियामा हुनुहुन्थेन, उहाँहरूलाई यिनीहरू गरेर दुर्भाग्य हो, त्यही म त्यही भन्दैछु।
तर उहाँहरूले स्वीकार्नुहुन्न त्यो कुरा। नवलपरासी पूर्व नवलपरासी पश्चिम भन्ने हुन्छ,
त्यस पछाडि हामीले अरू बाँकी जति प्रदेश बनाएका छौँ केही सिद्धान्तमा टेकेर बनाएका छौँ। जस्तो 1 नम्बर प्रदेश भन्नुहोस्, त्यो मूलतः 3टा एथनिक समूहको पहिचानलाई आधार बनाएर बनाएको छ। लिम्बूहरूको, त्यहाँ बसोबास गर्ने राईहरूको र त्यहाँ बसोबास गर्ने बाहुन क्षेत्रीहरूको एउटा मिश्रित पहिचानसहितको एउटा बनेको छ, क्लस्टर एक ठाउँमा जोडिएको छ। 3 नम्बर प्रदेशको कुरा गर्नुहोस्, तामाङहरूको, काठमाडौँ उपत्यका नेवारहरूको र यहाँ बसोबास गर्ने अन्य समुदायको चाहिँ बाहुन क्षेत्रीहरूको।
बाहुन क्षेत्री लगायत।
4 नम्बर त्यस्तै हो गुरुङ र मगरको, 5 नम्बर त्यस्तै हो मगर र थारूहरूको। यसरी हामीले बनाएका छौँ एउटा सिद्धान्तको जगमा टेकेर। आज
तर प्रदेश बनाउँदा एउटा प्रदेश चाहिँ उनीहरूले मागेका थिए, त्यो कारणले उनको बहुमत हुने गरी दिएका थियौँ, अरूलाई 3टा या 2टा जातीय या पहिचानका क्लस्टर जोडेका थियौँ।
होइन, पहिलो कुरा चाहिँ होइन, यो सामान्यतया हाम्रो देशमा संहिताको यो मोडल साह्रै उपयुक्त होइन, मलाई व्यक्तिगत रूपमा भन्नु गलतै हो संहिताको यो मोडलको कुरा।
यो कति चित्तबुद्धो तर्क भयो? गलत हो भन्नुहोस् न।
तर तपाईँ इतिहासका कतिपय भारीहरूबाट तपाईँ किचिनु भएको हुन्छ। हिजो संविधान बनाउने शर्तमा, संविधान सभाको निर्वाचन हुने शर्तमा पूर्ववर्ती सरकारले थुप्रै गर्नु मिल्ने, गर्न नमिल्ने, गर्न हुने, गर्न नहुने अनेकौँ सम्झौताहरू गर्यो। त्यो सम्झौताले के छ, ओभरल्याप गर्छ, कन्ट्राडिक्ट गर्छ।
एउटासँग अर्को कन्ट्राडिक्ट गर्ने
तपाईँ तराई मधेसी मोर्चासँग गरेको सम्झौता र थरुवाटसँग गरेको सम्झौता हेर्नु भने चोरेबाहरूसँग गरेको टोटल बाजिन्छ, होइन?
अर्थात् चुरे भावहरूसँग।
जनजातिसँग, आदिवासी जनजातिसँग गरेको र खसारेसँग गरेको टोटल बाजिन्छ। हामीले ती सबै भित्रबाट एउटा सकेसम्म कमन ग्राउन्ड मिलाउन खोज्यौँ, सकेसम्म कमन ग्राउन्ड मिलाउन खोज्यौँ। पर्फेक्ट छ भन्ने म दावा गर्दैन, तर मेरो आग्रह के हो भने तराई मधेसका साथीहरूलाई 2 नम्बर प्रदेश राम्रोसँग चलाउनुहोस् न त, यस्तो प्रदेश बनाएर देखाउनुहोस् कि अरू ठाउँका मान्छेहरूले ओहो बेकारमा हामीले शङ्का गरेका रहेछौँ नि त, उपेन्द्रजीलाई गरेका शङ्का, महन्तजीलाई गरेका शङ्का, राजेन्द्र महतोलाई गरेका शङ्का त बेकारको कुरा रहेछ। उहाँहरूले त हेर्नुहोस् त कति राम्रो बनाउनु भयो। उहाँहरू मुख्यमन्त्री हुँदा भोलिपल्टदेखि जनकपुरको छेउछाउमा दिशा फोहोर मैला भन्ने कुरा केही पनि नरहने भयो, त्यहाँ कोही पनि बक्सीको नाउँमा महिलाहरू मारिनै नपर्ने भयो, छुवाछुत भन्ने कुरा त एकादेशको कथा भयो, जताततै झिलिमिली बिजुली, जताततै बाटो, जताततै सारा चकाचौँ, ओहो त्यस्तो पो रहेछ। अनि झापाका जनताले भनौँ न हामीलाई 1 नम्बर प्रदेश होइन, हामीलाई 2 नम्बरमा मिसाऊ, तपाईँ काम चाहिँ केही गर्नुहुन्न, भएका बजेटहरू सारा अनियमिततामा चाहिँ सिद्धिन्छन्।
तर प्रश्न यस्तो पनि बन्ला, बाँकी प्रदेश चाहिँ तपाईँले आजसम्म हुन त हामी सङ्घीयताको प्र्याक्टिसमै गएका छैनौँ, त्यो कार्यरूपमै उत्रिया छैन, तथापि बाँकी प्रदेश चाहिँ सम्पूर्ण रूपमा दुधले नुहाएको होइन, पानीमाथिको बानो त्यही मात्रै बिग्रिया हो र पनि हुन्छ।
त्यस कारणले होइन, त्यस्तो होइन। मैले भन्नु खोजेको कुरा के हो भने अभ्यासमा जाँदैछौँ। मेरो यो भनेको आशय के हो भने नि, तर व्यवहारमै नगइकन तपाईँ के आधारमा चाहिँ यसलाई
त्यो त पछि देखिने कुरा हो, परिणतिले देखिने कुरा होइन। तपाईँले जवाफ त यो पनि दिन पर्ला नि, आज पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम 4 नम्बर प्रदेशमा लैजाँदा र नवलपरासीबाट तपाईँ बर्दियासम्मकोलाई एउटै प्रदेश हामीले 5 नम्बर प्रदेश बनाउँदा बिग्रिन्छ चाहिँ के?
मैले जे प्रश्न उठाएको थिएँ त्यो प्रश्नलाई म फेरि दोहोऱ्याउँछु र तपाईँले यो मिडिया मार्फत जनताले बुझ्ने गरी यसलाई कम्युनिकेट गरिदिनु होला। मेरो प्रति प्रश्न हो, मेचीदेखि महाकालीसम्मको, झापादेखि लिएर कञ्चनपुरसम्मका 20 जिल्लामध्ये कुनै पनि जिल्ला पहाडसँग मिल्नै नहुने, यसको सिद्धान्त के हो? यसो गर्दा मुलुकले पाउँछ के?
तर तपाईँले सुरु गर्नुभयो नि त, नमिलाउने काम तपाईँले किन सुरु गर्नुभयो?
होइन, त्यसो हो भने त बरु त्यो हामीले सुरु गऱ्यौँ र त्यो गलत हो भने बरु त्यहाँ करेक्सन गर्न लागौँ। तपाईँले अघि जे भन्नुभयो नि ल ठिक छ, त्यसो हो भनेदेखि उदयपुर, सिन्धुली, मकवानपुर मात्रै किन, दोलखा रामेछापसम्म लैजाउँ, ठिक छ, 2 नम्बर प्रदेशलाई।
2 नम्बर प्रदेशलाई,
त्यसो गर्दा ठिक छ, एउटा कुरा म के मान्छु भनेदेखि त्यसो गर्दा 50+ सङ्ख्या चाहिँ मधेसी कम्युनिटीकै होस्, त्यसमा पनि हामीलाई आपत्ति छैन। यद्यपि लोकतन्त्रमा कुनै जातीय क्लस्टर मिलाएर त्यो जातको आधारमा भोट लिएर बहुमत ल्याउने कुरा नितान्त अलोकतान्त्रिक कुरा हो। हामीले पछाडि परेको समुदायलाई माथि ल्याउने अरू नै विधिहरू अपनाउनुपर्छ, हामीले अपनाइरहेका छौँ। जस्तो यो तथ्यलाई मधेसी मोर्चाले बारम्बार इन्कार गरिरहेको छ र हामीले पनि राम्रोसँग कम्युनिकेट गर्न सकिरहेको छैनौँ होला। जस्तो राज्यका अङ्गहरूमा न्यून प्रतिनिधित्व भयो भनिसकेपछि हामीले निजामती सेवा ऐन संशोधन गऱ्यौँ, प्रहरी ऐन संशोधन गऱ्यौँ, सैनिक ऐन संशोधन गऱ्यौँ, सशस्त्र प्रहरी ऐन संशोधन गऱ्यौँ। आज 45% आरक्षण छ र 10 वर्ष अगाडिको डाटा र अहिलेको डाटा हेर्नुहोस्, त्यो त त्यसमा त हामीले केही गर्न सक्दैनौँ नि।
तर त्यहाँ मान्छेको सङ्ख्या पुर्याउन चाहिँ गाह्रो हुँदो रहेछ।
तर मधेसको निम्ति अथवा खास खास समुदायको निम्ति त इन्स्योर छ नि त। ल 45% आरक्षण संसारमा कुन चाहिँ मुलुकमा छ हामी हेरौँ। बरु अर्को समुदायले त्यसमा बिस्तारै एउटा आक्रोशित हुँदैछ, हामी मेरिट भएर पनि योग्यता भएर पनि हामीलाई चाहिँ के भन्दाखेरि अवसर दिइएको छैन। 92%
आरक्षणका कारणले प्रतिस्पर्धामा कति असर गर्दो रहेछ भन्ने कुरा गुजरातमा हार्दिक पटेलको आन्दोलनले पनि पुष्टि गर्छ।
असर गर्यो भन्ने कुरा त्यो देखिएको छ। यहीँ पनि 92% नम्बर ल्याएर इन्ट्रान्स पास गर्ने, आइओएमको त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको इन्ट्रान्समा 92% ल्याउने विद्यार्थी, ट्यालेन्ट विद्यार्थी डाक्टर पढ्न नपाउने, 52 अथवा पाउने, अब यसका कन्सिक्वेन्सेसहरू आफ्नो ठाउँमा छन्।
फेल हुन्छ 52को 5।
तर म सिद्धान्ततः पछाडि परेको समुदायको निम्ति केही समय राज्यले सकारात्मक विभेदको नीति लिनुपर्छ।
तर फर्केर म फेरि त्यहीँ जान्छु,
अनि मलाई यति पुरा गर्न दिनुहोस्। त्यसो गर्दा ती कामहरू हामीले गरेका छौँ। 40% समानुपातिको हामीले कुरा गरिरहेका छौँ। राष्ट्रिय सभामा प्रतिनिधित्वको कुराहरू गरिरहेका छौँ।
प्रतिनिधित्व बढाउने त तरिका यो होला नि त। अनि सीमा कोरेर अनि पहाड र मधेसको बिचमा दूरी मात्रै बढाएर त्यसले कसलाई फाइदा पुऱ्याउँछ?
सीमा कोर्दा पहाड र एउटा चिज, तपाईँ त यसको अध्येता पनि हो, विज्ञ पनि हो। सङ्घीयता भनेको शक्तिको विकेन्द्रीकरण होला, स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग होला र विकास र सकारात्मक सोचमा प्रतिस्पर्धा होला। तर हामी त सङ्घीयता भनेको मुलुक नै विखण्डन हो कि, अब 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेश भने फरक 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 मुलुक हुन् कि, हामी यो शैलीमा किन प्रस्तुत भएको?
यो किन यस्तो भयो भने यस्तो गलत डिस्कोर्स जबरजस्त नेपालमा इम्पोज गरिएको छ। इम्पोज कसरी गरिएको छ? पहिलो कुरा त नेपालमा एक खालको जातिहरू सधैँभरि शासक रहे, अर्का थरीहरू शासित। एक खालको समुदाय सधैँभरि शोषक रह्यो, अर्को सधैँभरि शोषित र अर्को भूगोलका।
एउटा भूगोलका मान्छे र अर्को भूगोलका मान्छे,
त्यस कारणले सङ्घीयता भनेको जातीय मुक्तिको हतियार हो र यो उपनिवेशबाट, आन्तरिक उपनिवेशबाट मुक्त पाउने हतियार हो भन्ने कोणबाट बहसलाई बढाइलिएको छ। आज मधेसी मोर्चाले अब यसको निम्ति सबभन्दा दोषी माओवादी छ, जसले नेपालमा बहुराष्ट्रियताको एउटा गलत अवधारणा सिर्जना गर्यो। नेपाल त्यसैमा छ।
तर आज पनि ऊ त्यसैमा छ।
नेपाल राष्ट्रको विकास, नेपाल राज्यको विकासलाई, त्यसको पृष्ठभूमिलाई व्यवस्था गर्दै उसले जतिवटा आइडेन्टिटी छ, जतिवटा चाहिँ पृथकता छ, जतिवटा विविधता छ, ती सबै अलग अलग राष्ट्रियता हुन्, अलग अलग चाहिँ राष्ट्र हुन्। त्यसो भएर त्यही राष्ट्रमाथि आधारित भएर प्रदेश कोर्नुको सीमा कोर्नुपर्छ भनेर एउटा धतुराको बिउ रोपिदियो, एउटा विष वृक्ष रोपिदियो। त्यसका असर आजसम्म हामी छौँ। माओवादी अलिकति टोन डाउन भएको छ उसको, त्यो चर्को गरी बोल्दैन, किनभने अघिल्लोचोटि संविधान सभामा 2/3 चाहियो हामी पहिचानका पक्षधरलाई भनेर चुनावमा जाँदा रामधुलाई पायो, 2/3 त के 15%मा खुम्चिनु पर्यो।
168 प्रत्यक्षमा दाबी।
त्यो खालको स्थिति भयो भन्दा आज त्यसो गर्दा 26 सिट लिएर आयो होइन। 168 र 26को स्थिति के भयो हामी सजिलै बुझ्छौँ। तर आज त्यही कुरा मधेस केन्द्रित दलहरूले बोकिरहेका छन्। उनीहरूको एकदमै गलत मान्यता नेपालमा दुईटा राष्ट्रियता छ।
अब मधेस केन्द्रितले नभन्नुहोस् न, अब त काङ्ग्रेस र माओवादीले पनि बोक्या भएन र यो त
बोकेको भयो हो। त्यही भएर हामीले अनि यसलाई अलिकति इलाबोरेट गर्न दिनुहोस्। नेपालमा दुईटा राष्ट्रियता छन्, पहाड र मधेस बिल्कुल भिन्न हुन्। त्यसो भएको हुनाले एउटा बनोस्, दुईटा बनोस्, तिनवटा बनोस्, तर कहीँ पनि जोडिनु हुँदैन भन्ने बहस भएको हुनाले, यसका पछाडिको त्यो अन्तर्निहित आशय त्यो भएको हुनाले मैले अस्ति त्यो नेतालाई, मधेस केन्द्रित दलको नेतालाई भने, तपाईँहरूको नियत देश टुक्र्याउँछु अथवा देश विभाजन होस्, विखण्डन होस् भन्ने छैन। म तपाईँलाई व्यक्तिगत रूपमा चिन्छु, तपाईँको छैन होला, तपाईँको अनेस्टीप्रति मलाई के अरे अविश्वास छैन।
अर्थात् छैन होला।
तर मैले उहाँलाई उदाहरण दिएँ, बानेश्वर चोकमा उभिएर तपाईँले गाडीको स्टेरिङ काट्नुभयो बायाँपट्टि र त्रिपुरेश्वरतिर घुमाउनु भयो। तपाईँको आशय थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने, एयरपोर्ट जाने, तर गाडीको स्टेरिङ घुमाउनु भयो तपाईँले माइतीघरतिर। तपाईँ कहाँ पुग्नुहुन्छ? कुन सिद्धान्तमाथि आधारित भएर हामीले संहिता बनाउँछौँ, देशको राज्य संरचनाको खाका कोर्छौँ भन्ने कुराले त्यहाँ तपाईँको नियतको प्रश्न हुँदैन। तपाईँले नचाहँदा नचाहँदै पनि इभेन्चुअली त्यहाँ लैजान्छ। तपाईँले त के गर्न खोज्दै हुनुहुन्छ आज भन्दाखेरि पहाड र मधेस बिल्कुल दुईटा भिन्न भिन्न कुराहरू, त्यही भएर मिल्नु हुँदैन हो।
तपाईँको यो भनाइले यस्तो पुष्टि गर्छ प्रदीपजी, भोलि हामीले तराईका 20वटा जिल्लालाई 2वटा फरक प्रदेशका रूपमा दियौँ भने उनीहरू कुनै न कुनै रूपमा प्रकारान्तरले उनीहरू मुलुकबाट विच्छेदको बाटोमा जान सक्छन्।
त्यहाँ पुग्छ पुग्दैन बेग्लै कुरा हो, तर त्यसले होइन होइन त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
यो त मनको डर धेरै होला।
किनभने तपाईँलाई थाहा छ हाम्रो मुलुकमा खुलेआम एक्सटर्नल फ्याक्टरहरू पनि छन्, लुकाउनै परेन नि। सिक्किमको विलयनपछि नेपाल मिसन त थियो नि त त्यति बेला, रहेका पूर्व पदाधिकारी खुलम खुल्ला थियो, पूर्व पदाधिकारीहरूले लेखेका कुराहरू तपाईँले पढ्नु नै भएको छ।
खुलम खुला
इन्दिरा गान्धीको पछि अलिकति स्थिति बेग्लै भयो इमर्जेन्सी र त्यस पछाडिको भारतीय राजनीतिक कोर्सले। आज पनि खुलेआम केही मान्छेहरू छन् जो स्वतन्त्र मधेसको नाउँमा झन्डा बनाएका छन्, गाना बनाएका छन् र उनी अभियान चलाएका छन् र दिल्ली दरबारमा स्वागत पाउँछन् उनीहरूले।
अभियान चलाएका।
भारतीय सरकारको, भारतीय जनताको यो अवधारणा हो भन्ने मलाई लाग्दैन, तर केही मान्छेहरू छन् जो दुई देशको सम्बन्धलाई बिगार्न चाहन्छन्, केही मान्छेहरू छन् जो नेपालको स्वाधीनतालाई देखिसक्दैनन्, केही मान्छेहरू छन् जो नेपालको हिजो अङ्ग्रेजले पनि गाँज्न नसकेको हाम्रो राष्ट्रिय स्वाधीनता बचिरहेको छैन। हो, यो स्थितिभित्र तपाईँले गलत सिद्धान्तमाथि आधारित भएर केही कुराहरू बनाउनु भयो भने तपाईँको आशयले त्यस पछाडि काम गर्दैन।
तर तपाईँले यहाँनिर बिर्सन नमिल्ने सत्य यस्तो पनि होला नि, आज जुन प्रदेश पुष्पकमल दाहालले प्रस्तावका रूपमा 5 नम्बर बनाउँदै हुनुहुन्छ, यही प्रस्ताव सुशील कोइराला र केपी शर्मा ओलीले बाबुराम भट्टराईको संवाद समितिमा झन्डै झन्डै लगेको र माओवादी र मधेसी मोर्चाले नमानेको त सत्य हो नि।
हस्ताक्षरै गरेको छ।
अनि
म यहाँलाई निवेदन गर्न चाहन्छु, संविधान बन्ने कष्टमा संविधान बनाउनुको निम्ति त्यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस दुइटैले। अझ म पहिलो संविधान सभा म त्यहाँ आउँछु।
त्यस्तो विखण्डन हुने प्रस्ताव किन ल्याउनु?
पहिलो संविधान सभामा त यो त धेरै पछाडिको कुरा भयो। तपाईँ पहिलो संविधान सभामा पहिलो संविधान सभामा जानुहोस् न।
अहिले दोस्रो संविधान सभाको अन्तिम
पहिलो संविधान सभाको जेठ 2 गते 2069 साल जेठ 2 गते जुन संविधान सभामा म पनि थिएँ, है, 2 हप्ताभन्दा कम 12 दिन बाँकी हुँदा नेपाली काङ्ग्रेस जसले संसदीय व्यवस्थालाई आफ्नो सिद्धान्त मान्छ, उसको त प्राणै त्यसमा अड्किया छ।
संविधान सभाको म्याद सकिनका लागि 12 दिन बाँकी थियो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदबाट चुनेको प्रधानमन्त्रीको बीचमा अधिकार बाँडफाँड गर्ने भन्दाखेरि सजिलो भाषामा भन्दा भनिने फ्रेन्च मोडलमा जान काङ्ग्रेस तयार भएको हो नि त। अनि 11 प्रदेशकोमा त हामीले हस्ताक्षर गरेर दिएका थियौँ। अर्थात् संविधान बन्ने कष्टमा त्यति बेला हामीले धेरै कुराहरू लचिलोपन अपनाएका थियौँ, त्यो पनि त्यही थियो। अब मेरो प्रतिप्रश्न होला, यति राम्रो प्रस्ताव रहेछ त किन नमाने त माओवादीले? यति राम्रो प्रस्ताव रहेछ किन नमाने मधेसी मोर्चाले?
होइन, हिजो तिमीले मानेनौ, आज तिम्रो कुरा किन मान्ने?
हो, मिल्दैन, बिल्कुल बिल्कुल।
यसरी पनि राजनीति चल्छ त।
किनभने हिजो एउटा सन्दर्भ थियो, हिजो संविधान जुनसुकै कष्टमा हामी बनाउन चाहन्थ्यौँ, त्यसो हुँदा क्षति भए पनि संविधान नबन्नुभन्दा कमसेकम चाहिँ कम ड्यामेज कन्ट्रोल गर्न सकिएला भन्ने थियो। त्यो हिजोको सन्दर्भ हो। अब त्यसलाई
संविधान बन्यो, अब तिम्रा कुरा सुन्नु जरुरी छैन।
अरू कुरा सुन्छौँ, तर देशलाई दीर्घकालीन अहित हुने कुरा सुन्नु नेकपा
होइन, दीर्घकालीन अहितको सूत्र त तपाईँहरूले बनाउनु भएको छ नि त, संवाद समितिमा पेश गर्नु भएको छ, तपाईँले भने जस्तै हस्ताक्षर गरेर।
हो बिल्कुलै भएन नि त। त्यही भएर हामीले पेश गरेकै रहेछौँ भने पनि संविधान सभाले रिजेक्ट गरिदियो।
एमाले गलत गराएको छ त्यति बेला, काङ्ग्रेसले गलत गराएको छ।
त्यसो भन्न सक्नुहुन्छ तपाईँ। त्यो प्रस्ताव सही भएको भए त क्यारी अन गर्थ्यो, तर
तपाईँहरूको आजको जस्तै नागरिकताको सन्दर्भको विषय करिब करिब उहाँहरू ब्याक हुनुभयो, उहाँहरूले पहिला बनाउनु भएको थियो कि थिएन त्यसमा नजाउँ, होइन? राष्ट्रिय सभाको विषयमा तपाईँहरूको त्यति ठुलो अब्जेक्सन छैन,
त्यसमा हामी तर्क गर्छौँ। तर यति बेला हाम्रो सब राष्ट्रिय सभाको बारेमा म यति मात्रै भन्छु, राष्ट्रिय सभा र प्रतिनिधि सभा किन भन्छन्? तपाईँ आफै पनि एउटा लिगल ब्याकग्राउन्डको मान्छे, पोलिटिकल साइन्सको विद्यार्थी। प्रतिनिधि सभाको अथवा तल्लो सदनको र उपल्लो सदनको संसारभरको बनोटको दुईटा अधिकारको बाँडफाँड एउटा खास सिद्धान्तमाथि आधारित हुन्छ।
अर्थात् अधिकार विभाजन
तल्लो सदनलाई जनताको प्रतिनिधि संस्था भनिन्छ, त्यही भएर हाउस अफ रिप्रेजेन्टेटिभ्स आम रूपमा त्यसो भन्ने गरिन्छ। अमेरिकामा पनि त्यही भनिन्छ, त भारतमा लोकसभा भनिन्छ।
त्यही भनिन्छ।
राज्यसभा, राष्ट्रिय सभा, सेनेट तिनीहरू प्रदेशको प्रतिनिधि हुन्। हाम्रो
सहभागितामूलक समावेशी भनेकै त्यही हो।
त्यही हो। अब हाम्रो चिन्ता के हो भने राष्ट्रिय सभाको प्रतिनिधित्व तलमाथि गराउँदा मानिलिनुहोस् भोलि 2 नम्बर, 1 नम्बर, 3 नम्बर जस्ता जुन धेरै जनसङ्ख्या भएका प्रदेशहरू छन् त्यहाँबाट धेरै प्रतिनिधित्व भएर उनीहरूले सिन्डिकेट बनाएर तपाईँले चाहिँ 6 नम्बरको, 7 नम्बरको, 4 नम्बरका प्रदेशहरूको अधिकार कटौती गरिदियो भने प्रोटेक्सन गर्ने ठाउँ कहाँ हो? किन तल त पपुलेसनकै आधारमा निर्वाचन हुन्छ, माथिल्लोको अधिकार, त्यो प्रदेशको अधिकार प्रोटेक्सन गर्ने ठाउँ भनेको राष्ट्रिय सभा हो। हामीले त्यो कन्सेप्टमाथि, त्यो सिद्धान्तमाथि आधारित भएर
तथापि त्यसमा तपाईँहरू बहस गर्न तयार रहनुभयो, त्यो सुन्दै नसुन्ने भन्ने ठाउँमा होइन।
हामी छलफल गर्न त अहिले मुख्य हाम्रो चिन्ता, मुख्य हाम्रो चासो भनेको चाहिँ नागरिकता र सीमाङ्कन, र सीमाङ्कनको नाउँमा रोप्न खोजिएको जुन एउटा गलत बीजारोपण छ, तराई मधेस र पहाडको बिचमा दूरी बढाउने खालको, दुईटा अलग अलग हुनु भन्ने खालको, र यसो गरेर चाहिँ एकदमै मिलेर बसेको नेपाली समाजलाई अहिले त कस्तो भइदियो भन्नुहुन्छ भने नि म छक्क पर्छु। 5 नम्बरमा कुनै समस्या छैन, माएकै हो भन्ने हो भने पनि महन्त ठाकुरजीहरूले, उपेन्द्रजीहरूले मागेको झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर हो। त्यही कारणले पोहोर साल कञ्चनपुरमा के अरे कैलालीमा त्यत्रो त्रासद भयो, 8 जना प्रहरी र एउटा 1.5 वर्षको बालक समेत मारिए। त्यत्रो डरलाग्दो स्थिति जो घाउ अझै निको भइसकेको छैन। त्यहाँ शेरबहादुरजी हुनुहुन्छ, त्यहाँ त्यस भएर चलाउनु पर्ने, अथवा अर्को ठाउँमा कृष्ण सिटौलाजी, शेखर कोइराला
नवलपरासीकै नै कुरा आयो, ए त्यो त शशाङ्कको क्षेत्र हो।
शशाङ्कको रहेछ भनेपछि चलाउनु पर्ने, यो खेलवाड हो। यस्तो गर्नु मिल्छ?
हामी कार्यक्रमको अन्तमा छौँ प्रदीपजी, विषय असाध्यै धेरै थिए, समय बहस गर्दै जाँदा जतिले पनि पुग्दो रहन्छ। तपाईँहरूको नेकपा एमालेको आधिकारिक धारणा चाहिँ 5 नम्बर प्रदेश चलाउँदै नचलाऊ, 5वटा जिल्ला जसलाई विवादित भनेर अर्थात् कुनै न कुनै रूपमा केन्द्रशासित बनाउने या आयोगलाई जिम्मा दिने भन्ने छ, यो पनि नगर,
बिल्कुलै नगर। अहिले हामी सीमाङ्कन, अहिले हामी नागरिकताको सवालमा हाम्रो स्पष्ट धारणाहरू छ।
त्यो बाहेकको ल्यायो भने मान्ने
अहिले त हाम्रो एकदम स्पष्ट अडान के हो भन्नुहुन्छ भने सरकारले जे जे विषयमा, यद्यपि अहिलेसम्म ड्राफ्ट बाहिर ल्याउन सकेका छैन औपचारिक, अहिले हाम्रो सूत्रबद्ध रूपमा भन्छु, नम्बर 1 हाम्रो प्राथमिकता संविधान संशोधन होइन, निर्वाचनतिर लैजाऊ मुलुकलाई।
औपचारिक,
संविधान कार्यान्वयन
किनभने यही विषयमा अहिले एमाले आफ्नो पक्षको तावा सेक्न सक्छ,
जनताले भोट हाल्छन् भने यसमा राजनीतिक स्वार्थ होइन, यो त संविधानले तोकेको समय सीमा हो नि।
राजनीतिक स्वार्थ। ओके,
एमाले तोके हो र 74 सालमा 8 गते चाहिँ यो पार्लियामेन्टको म्याद सिद्धिन्छ भनेर संविधानले तोकेको हो, संविधानको दायित्व पुरा गर्नु परेन। त्यस भएर संविधानको कार्यान्वयन र त्यसको निम्ति निर्वाचन एक नम्बर हाम्रो एजेन्डा। त्यस कारणले संविधान संशोधन आवश्यक छैन। दोस्रो, यो संविधान संशोधनको चालु बहसबाट मुलुकलाई मुक्त गर्नुहोस्, दलहरूको बीचमा फेरि एउटा राउन्ड टेबल राख्नुहोस्, हामी छलफल गरौँ, निर्वाचनको तयारीलाई अगाडि बढाउँ। त्यसो गर्दै जाँदा निर्वाचनका सारा तयारीहरू हुँदै गए, बन्नुपर्ने सबै कानुनहरू बने, बन्नुपर्ने सबै संरचनाहरू बने, कोही एउटा विषयले संविधान संशोधन नगरिकन चाहिँ चुनावमा जानै नसक्ने परिस्थिति निर्माण भयो भने त्यति बेला छलफल गरौँला नि त। तपाईँ अहिले संशोधन बिल्कुल बिल्कुल त्यो जरुरी नै छैन, त्यो पास पनि हुँदैन।
तर अहिले चाहिँ संशोधन 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन।
तपाईँहरूको घरभित्रै आगो लाग्छ, लागि नै सक्यो। काङ्ग्रेसले समयमै आफूलाई सम्हालोस्, माओवादीले आफैलाई सम्हालोस् र देश
संशोधन दर्ता गर्न दिनुहुन्न, रोस्ट्रम घेर्ने हो
होइन, दर्ता त सचिवालयमा हुन्छ, तर टेबल गर्ने बेलामा हामीले हाम्रा कुराहरू स्ट्रङली राख्छौँ, यो किन गलत छ भनेर भन्छौँ र हामीले भन्नुभन्दा अगाडि नै जनताहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिसके।
होइन? आउँछ नि त त्यहाँ
आज रोल्पा बन्द छ, जनता रोल्पामा बन्द छ।
तपाईँका कार्यकर्ता कि जनता?
आज उद्योग कार्यक्रमको घोषणा छ, प्युठानमा हिजो ठुलो विरोध भयो, गोली भइसक्यो, अनि रूपन्देहीमा त्यो कार्यक्रम भएको छ, नवलपरासी शशाङ्कजीले नै बन्द गराउँदै हिँड्नुभयो।
उहाँले त हप्ताव्यापी आन्दोलन घोषणा गर्नु भएको छ। कपिलवस्तुमै पनि कङ्ग्रेसका केही कार्यकर्ताहरू।
अब यो एमालेलाई किन दोष लगाउनुहुन्छ? जनताले त आफ्नो सरोकार छैन कि जनता त नङ र मासुसँग जस्तो गरिकन जोडिएका छन् उनीहरू।
तपाईँहरू चाहिँ सडकमा पनि आन्दोलनको घोषणा गर्ने, किनभने एमाले जहिले पनि विश्वास गर्छ कि आन्दोलन गर्यो भने शक्ति आर्जन हुन्छ।
हामी सिद्धान्त नै आन्दोलनबाट चाहिँ शक्ति आर्जन गर्नुपर्छ भन्ने होइन, तर यदि वैधानिक ढङ्गले गरिने कुराहरू अथवा चाहिँ टेबलबाट गरिने समस्याहरूको चाहिँ समाधानप्रति राज्य जिम्मेवार भएन भने सडकबाट दबाब दिनुपर्छ, त्यो एकदम लोकतान्त्रिक विधि हो। तर हामी त्यहाँ जान नपरोस् भन्छौँ। सरकारलाई यो ठुलो नोक्सान हुनुभन्दा अगाडि नै, प्रचण्डजीलाई इतिहासमा कलङ्कित हुनुभन्दा अगाडि नै यो विषयबाट तपाईँ ब्याक हुनुहोस् भनेर म आग्रह।
संशोधन दर्ता भनेको राजनीतिक दलहरूका बीचमा, खास गरी सरकार र एमालेको बीचको दूरी बढ्नु हो।
हाम्रो बिचमा मात्रै दूरी बढ्दा समस्या थिएन, दूरी कहाँनिर बढ्छ राजेन्द्रजी भने समाज र समाजमा द्वन्द्व बढ्ने भयो, सामाजिक द्वन्द्व बढ्ने भयो।
तपाईँहरूकै कुरा भन्नु।
हामीलाई चिन्ता त्यहाँनिर छ। राजनीतिक दलहरू त लड्छन्, मिल्छन् पनि, मिलाउला पनि एक ठाउँ, तर यसले जुन आगो सल्काउन खोज्दैछ तराई मधेस र पहाडको बिचमा, यो अत्यन्त घातक छ र यो घातक काम गर्नुभन्दा अगाडि नै कामरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रचण्ड नबन्ने हो भने फेरि तपाईँको टेलिभिजनलाई चाहिँ भोलि स्पष्टीकरण आउला। म एकदम सुन्ने गरी नै कामरेड सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, देशलाई यो नोक्सान हुनुभन्दा अगाडि नै तपाईँ ब्याक हुनुहोस्, इतिहासले तपाईँलाई कलङ्कित नगरोस्।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
प्रदीप ज्ञवालीसँगको यो आजको संवाद अब देशकथा यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।